मोजा खायो यसले।
भयो ए तैँले मेरो मोजा के हो टुक्रा टुक्रा गरिदिने हो? यहाँ त यी खाली खुट्टा हिँड्नु परिरहेछ है। सले कुकुर हुन्छ त, कुकुर नै त होस् नि, तँलाई के गाली गर्नु। यसलाई पनि लिएर हिँड्नु नि त नत्र। गाइज गुड मर्निङ फ्रम महेन्द्रनगरको बिपी मार्ग। किन भन न मैले यहाँनिर देखेँ कि बिपी मार्ग मलाई ठ्याक्क थाहा थिएन नि त यो कहाँ हो भनेर, त्यो हुनाले बिपी मार्ग। हामी कहाँ जाँदैछौँ? आदर्श विद्या निकेतन, तिमी पढेको स्कुल होइन यो? हामी जाँदैछौँ अहिले के मन्दिर रहेको एकाले? बेलघारी मन्दिर। के बेलै बेल छ क्या त्यहाँ?
लास्टै बेल
बेलघारी मन्दिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ यो महेन्द्रनगरको बाटो, यो मेरो जुत्ता, यो त्यसको चप्पल, यो यिनको सर्ट, यो यिनको थोपडा, अरू के, यो लाज मानेर क्यामेरा देखेर दाइको चस्मा, दाइको टुप्पी चाहिँ देखाउनु पाइएन।
भान्से
होइन, अब यो गर्मी महिनामा पनि
ए मलाई ज्वरो आयो नि त, मलाई जाडो भइरह अहिले पनि।
जो जाडो आए पनि त अघिल्लो सालको लगाउन सक्दैछ नि त। किनेदेखि हेर त यो, ए बाबा,
किनेबाट
किनेदेखि फुकालेको छैनस् तैँले,
बिचरा गरिबकै यही छ, के गर्नु त, गरिब भएपछि यही हो।
किनेदेखि फुकालेको छैनस् तैँले, मलाई थाहा आयो।
सुत्ने बेला नि यही, नुहाउने बेला नि यही, नुहाउने बेला आफै पखालिन्छ अनि सुकायो फेरि लगायो।
अहिले हान्दैला नि अटोले र त्यो स्कुटीले धन्य हान्ने। पहिला यस्तो गरौँ त केटा हो, सिद्ध बाबा मन्दिर दर्शन गरौँ, त्यसपछि उता बेलगाडी जाउँला। के भन्छौ तिमीहरू?
होइन, सुरुमा बेलुका जाउँ।
सुरुमा बेलगाडी जाउँ?
यो त घर नै रहेको मामला भयो नि त।
अँ त्यो पनि हो। धनगढी मात्रै व्यवस्थित छ, खतरा छ, खतरा भयो भन्ने सोचेको त जे होस् महेन्द्रनगर पनि दामी भइसकेको रहेछ। तर यो महेन्द्रनगरको चाहिँ मेयरले गरे होइन रे, यो एडिबीले गरे रहेछ होइन। त्यो हुनाले जे होस् जिउले गरे नि दामी। यो साइकल लेनको लागि छुट्टाएको होला होइन? खोइ त हरियो कलरै गरे छैन त अनि। यता पनि रहेनछ।
त्यो बजारमा छ, यो अलि गाउँमा पऱ्यो नि त।
के गाउँ यो पनि ठिकै त छ नि। ऊ त्यस्तो त्यस्तो ब्रेन्चहरू चाहिँ दामी हो कि टक्क। यो के हो? डिभिजन वन बाघ पनि छ यहाँभित्र
वन डिभिजन आउँछ बाघ कहिले भन्नाले ऊ भएको बाघ
हो? के गर के उजुरी हाल्न आउँछ क्या मलाई खानाको आहारा पुगेन, चित्तल पुगेन भनेर
त्यहाँ अपाङ्ग भएको गाई आउँछ, अनि यहाँबाट उपचार गरेर टक्क फेरि त्यहीँ छोडिदिन्छ।
हो?
त्यसले चितुवा अजिङ्गर लिएर आएको थियो हामीले।
केमा ल राख्छ, कहाँ ल राख्छन् त अनि?
केच छ त उ त्यो सानो केच।
हो बाघ राख्ने नि ठाउँ छ?
त्यहाँ उपचार हुन्छ क्या।
ए कता हो हामी जानुपर्ने यता? तिमीहरूको व्रतबन्ध गरे हो नि त यहाँ त होइन? बेलगाडी देख्यो, मैले भन्थेँ नि दिदी बच्चालाई पुऱ्याउनु जानुभयो, उहाँ दिदीले चाहिँ झोला पुऱ्याउँदै जानुहुँदो रहेछ हो। हो त्यही भने अनि झोलै बिर्सिदिने स्कुल पढ्न जानेपछि। त के खोकिरहेको छ कि बिहान औषधि खायो भने मान्दैन छैन।
यहाँ बाघहरू भेटिन्छन्, अजिङ्गर बाघ यता।
यहाँ कोठामा भाडा, यो कोठामा भाडामा रहेछ, कोही छ भने
ओहो ल, कसैलाई कोठा आवश्यक परेमा यहाँ भाडामा रहेछ गाइस, सम्पर्क गर्नु होला है। फोन नम्बर त्यहीँ लेखिदिएको छु मैले, लेखिदिएको छु रे देखाइदिएको छु। अब यो कोठा
झारी बेरेर राखेको छ,
यो कोठा भाडामा गयो भने पर्सेन्टेज मैले माग्ने हो स्योर।
पिचको झारी बेरेर राखेको छ।
भित्तामा
हल्का उता हेर्नु है, बाघ आउँछ फेरि यहाँ जङ्गल छ यत्रो।
खोइ
अजिङ्गर
यो पनि वन जङ्गलै, यो उनी त्यो डिभिजन वन कार्यालयको भवन अरे होइन यो
होइन, यो ऊ हो त्यहाँ
ट्याक्स अफिस। ढोका लाख क्या हो? ए ल जय शम्भो, हर हर महादेव। ल गाइज हामी चाहिँ बेलघारी मन्दिरभित्र प्रवेश गरेछौँ। बेलघारी भनेपछि त बेलको रुख मात्रै हुनु पर्ला नि होइन?
उता हो नि त बेल
बेलै बेल छ काले यहाँ?
बेल बेल।
हो घन्टी बजाउन दामी रहेछ नि त। ल ओइ जय शम्भो। 2-4 रुपियाँ छ भने हाल है केटा यहाँ।
यो अस्ति तालै यसमा हालेर कामै छैन, ऊ ताला फुटाइदिएछ।
हो यही फुटाएर लिएर गइदिएको? कहाँ फुटा छैन यो?
अरे फुटा
ए अँ यार यहाँनिर अँ सही हो सही हो सही हो।
यताको यो
यहाँभित्र के छ? जय भोलेनाथ।
राउन्ड हान्नु नि त, राउन्ड राउन्ड।
जाउँ। यो चाहिँ के को लागि हो? बत्ती बाल्नलाई?
दियो।
जाउँ, आऊ आऊ बेलघारी उता बेल घुमाउँ अब। लगाए चाहिँ यो बेलघारी मन्दिर दर्शन गर्नुहोस् हजुरहरू। जो जसले कमेन्टमा जय शम्भो लेख्नुहुन्न हजुरहरू इक्जाममा फेल हुनुहुन्छ। ए साँच्चीकै रहेछ नि त बेलै बेल। आमामामामा कस्तो यहाँ मात्रै फेरि होइन? हो शैलेश, ऊ त्यहाँनिरको जङ्गलमा छैन फेरि बेल होइन, यहीँनिरको जङ्गलमा काले गन त कतिवटा छन् बेलका रुख गल त।
अस्ति कैलालीमा घर गर्ने थियो।
अस्ति गेटामा हामीले त्यत्रो त्यसरी 2 4 6 भनेर हुन्छ, यसरी 1 2 गर वहीँ गएर छुँदै गर्नु पऱ्यो ल गर।
2 4 6 8 10 15। ए त्यसो हो।
कियाको पण्डितजी भएपछि
1
1 2 यस्तो गरौँ न त, राति सिरानीमा लिएर पनि टक्क गनौँ अनि सुतौँ।
2 नै 2 दिन एक दिनमा भ्याइन्छ। 3 4
3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27
ए बकैनालाई नि बेल भनेर गनिरहेको तैँले,
30। कहाँ बकाइन उयो
सब बेलै बेल। आमा हुन पनि यो चाहिँ के को हो यार?
100 छन् 100।
को यो उसको हो सायद शिवधाममा।
यो कहाँ कुनै कुनै ठाउँमा होला त्यो कहाँ
यहाँ पनि थियो कि यहाँ थियो, यहाँ थियो, मर्या हो यो बोट हो क्या?
कलेजमा छ रुद्राक्ष।
रोसेको खै
यही बोट हो, यो बोट, यो बोट। यो चाहिँ त्यो बाबाजीहरूले लट्ठी टेक्छ नि त्यो बेस उसको।
बेतको लौरी हो, बेत हो। ए
यो हो रुद्राक्ष।
पुलिसले समात्ने पनि त बेतको लौरी त हो नि। रुद्राक्षको यो हो र साँच्चीकै हो?
अरे हो भने
खोइ फले छैन त।
अरे अनि कहाँ मर्या? यो मर्छ, यो गल्छ रे के, यो पुरै गल्छ रे के।
गल्छ? कस्तो गल्छ भने?
भन्नाले फल्छ रे, अनि त्यसपछि तल तलबाट धमिराले खाएर सकिन्छ रे कि।
खालि हो यो पेलेले भाइ माऱ्यो भने जस्तो कुरा हो यो खालि।
अरे हो भने मजाक होइन, साँच्चै
राम्रोसँग स्टडी गर्नु छैन। च्याट जिपिटीलाई सोध त के हो है?
अहिले उहाँ देखाउँछु फेरि गुलो, ए गुलो भन्दैछु
कहाँ कस्तो
अहिले होइन, उहाँ जानुपर्छ, शिवधाम जानुपर्छ,
के बोल्या तिमीले? गुलु रे।
शिवधाम
गुगलमा।
ए गुगलमा भन्न खोजेँ कि
जानुपर्छ।
गुगल भन्छु,
गुगलमा होइन, मैले पुरै रियलमै देखाइदिन्छु, तर उहाँ शिवधाममा छ उहाँ।
गुगल
शिवधाम भन्नाले उहाँ कहाँ उस
त्यो कपडा अगाडि पछि जाउँला, त्यहाँबाट देखाइदिन्छु।
ल
त्यहाँ फलेकै छ, फेरि फलेकै टिप्न पनि मिल्छ काँचो रुद्राक्ष।
छैन जाने कुरा मात्र।
हो।
त्यो तल खसेको हुन्छ।
न त यस्तो गरौँ न त अटो।
सभ्य नागरिकको परिचय भनेको यसरी दिन्छ कि मान्छेले, तर ढोकै लगाउन आएन जस्तो छ। भित्रबाट लगायो?
मान्छे छन् यो वाला हो क्या भाइ, यो वाला, अहिले भर्खर त गएको थियो।
कहाँ छ मान्छे?
छैन छैन मान्छे होइन, ऊ
अहिले भर्खर गएको
त्यो यहाँ हाम्रो जस्तै भक्तजन हुन्।
निस्किसक्यो निस्किसक्यो।
यो वाला दिने अनि यो वाला दिने कि यो वाला हो
आमा बाबा संस्कारी
संस्कारी होइन। म बिहान बिहान 6 बजीतिर पूजा गर्न आउँछु।
आउँछ आउँछ यता आउँछ आउँछ।
त्यो नुहाउने कार्यक्रम त मेरो त डेली हो फेरि। वाकिङ
यो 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 उठाउन मिल्छ कि नै? कति काले उठा त खोइ।
कहाँ मिल्छ? हलुवा हो र भनेको यो पासुवा खाएको जस्तो हो र भनेको।
आमा दह्रो छ त, तलबाट पनि जोड्या रहेछ यार।
तल त होइन, तल जोडिया छैन होइन।
तल जोडे होइन त, यत्तिकै भारी हो यो, उठाउन सक्दैन कसैले यो। खै सक्दैन सक्दैन, लास्ट भारी छ यो।
यसको लागि त उनै आउनुपर्छ त्यो
है उठा त सक्दैन, नै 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 उठ्यो खुब त आफै उठिरहेछ।
उठ्यो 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 हेर्नु त त्यहाँ।
ल सिद्धनाथ मन्दिर प्रवेशद्वार, जय सिद्धनाथ बाबा की।
जय हो।
पैदल यात्री बाइक सबै खालका सवारी साधन प्रवेश निषेध छ। हामी पैदलै हो गाईजी, हेर्नुहोस्, यता पैदल यता पैदल उता पैदल।
टाइममा मात्र हो यस्तो मेला, यो मेलाको टाइममा मात्र हो नि।
अरू बेला चाहिँ युज हुन्छ। सिद्धनाथ मन्दिरको हजुरहरू पनि म सँगसँगै दर्शन गर्न सक्नुहुन्छ। जय सिद्धनाथ बाबा। ल हामी अब दर्शन गर्नको लागि भित्र प्रवेश गरिसकेका छौँ। 2068 मा बनाएर चाहिँ धर्मशाला चाहिँ कति ठुलो कति सफा छ कि यो एरिया हेर्नु न।
खाना खाएर कहिले आउनुभयो? ठिकै छ त।
धनपेटी ए
हल्का किन हो यो
आमामामामा शैलेश यो घन्टी कत्रो हो, एक हो विश्वकै ठुलो हो यो त 1 क्विन्टलभन्दा बढी होला यार।
ठुलो घन्टी
आमामामा
डोनाल्ड ट्रम्पले हामीलाई दियो कि
सम्बत 2071।
यो वाला, यो वाला यहाँ न घन्टीको यो पनि यो वाला छ फेरि, यो यसले यो वाला लिन्छ फेरि।
टुटाइदियो
त्यो भित्रकै मान्छेले हल्लाउनु सक्थेन होला क्या, त्यत्रो कत्रो छ हेर त, बाफ्रे हो।
यसको लागि त एउटा ट्रकै आएको हो त अनि लिएर।
यो मन्दिर
जय हनुमान, जय पशुपतिनाथ।
पशुपतिनाथ मन्दिर।
लगाइज यो चाहिँ किन यहाँ घन्टीहरू छोपेको? यहाँ घन्टीहरू
मैले पशुपति त्यो माताले केही चोर्नु भएको थियो अरे, त्यो सजाइको लागि जेल घर बनाइदिनु भएको दुईवटा कोठा।
हो,
हेर्नु नि त्यहाँ भएको छैन भनेर।
दुई दुईवटा ढोका रहेछ नि। आम्मामामामा, यहाँको घन्टी, ल घन्टी हेर,
यो पनि विश्वको सबभन्दा धेरै घन्टी हो फेरि यहाँको।
विश्वको होइन यो त विश्वभन्दा नि माथि ब्रह्माण्डको सबैभन्दा धेरै, ब्रह्माण्डको सबैभन्दा बढी घन्टी भएको ठाउँ मन्दिर कुन हो भन्यो भने सिद्धनाथ मन्दिर। ल हेर्नु घन्टी यहाँको छन्। घन्टी पुरोको केटा, म पहिला घन्टी नै घन्टी देखाउँछु है। रोको पहिला म, ए यो हातले अलि डिस्टर्ब गरेछ यार, यस्तो गरौँ ल। ल हेर्नु यहाँ घन्टी कति छन्, ल हेर्नु, ल हेर्नु यहाँ, ल हेर्नु घन्टी। आमामामा, अझै यता यता हेर्नुहोस्, यो सब घन्टी नै घन्टी हो क्या, सब घन्टी नै घन्टी। ऊ वहाँसम्म घन्टी छैन, त्यहाँ अटाएन भनेर यहाँ रुखमाथि पनि छ कि। अब हेर्नु यहाँ पिपलको रुखमा पनि।
यो विश्वको सबभन्दा ठुलो ऊ हो फेरि यो बेल ऊ के अरे विश्वको सबभन्दा ठुलो रुख हो फेरि यो
पिपल
यो पनि विश्वको सबैभन्दा ठुलो हो। ल हेर्नु, विश्वको सबैभन्दा ठुलो होइन, यो भोलेनाथभन्दा अगाडिको हो जस्तो लाग्यो।
पिपल त।
भोलेनाथ जन्मिनभन्दा अगाडि,
सँगसँगै हो, सँगसँगै हो भोलेनाथ।
भोलेनाथ जन्मिनभन्दा अगाडि यो रुख जन्मिएको थियो जस्तो लाग्यो मलाई। बा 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 बा।
कालो होइन नन्दी कालो छ रातिको
नन्दी हेर त, तिमीलाई कालेले हेपेको, तिमीलाई कालो रे। आफू जस्तै तँ चाहिँ कन्सा गोरा छस्? नै नै त धेरै गोरो छस्, गोरो होइन त गोरो छस्। जय बजरङ्गबली, जय हनुमान।
यही लुक्समा फेरि थाहा नि शिवजी पनि ढलेका यही लुक्समा हुन् फेरि।
हुन् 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 हुन्।
पार्वती त कति ढले
फेरि यहाँको नन्दी त गोरो हुनुहुन्छ त अनि।
उनी जेठोवाला हुन् नि त, उनी जेठोवाला हुन् नि त। उनी हल्का अँध्यारोमा जन्मे कि रे, उनी चाहिँ हल्का घाममा जन्मे कि रे।
लगाले सिद्धनाथ मन्दिरलाई यहाँ दर्शन गर्नु पर्यो। धन्न यसले धामेख भन न यत्रो घन्टीलाई। आमामामामामा, ल हेर त यहाँ।
धान्न नसकेर टुटेको पनि छ, यहाँ टुटेको छ यो धान।
अँ यहाँनिर त घन्टी धेरै भएर टुटेको पनि रहेछ यार यसरी।
यो वाला दिनु नि त बाबा, यो वाला,
हेर्नु ए भए
यो वाला हो नि त यिनीहरूको पावर, देशीहरूको पावरलाई मान्दैन।
उग्र उग्र उग्रपन्थी त अब फेरि निस्किने साथ कालिका भैरव मन्दिर रे। ल कि कालिकामय भैरव मन्दिर पनि दर्शन गरिदिने हो त?
बन्द
गरिदिउँ गरिदिउँ। आज के छ र, आज विपिन भाइको रिहाईको लागि हो क्या हामी, हाम्रो यो आजको सबै योगदान भनेको विपिन भाइ आज जसरी पनि निस्कियोस्।
तिम्रो कालो हुनुपर्छ त्यसो भए।
विपिन राजा आउनु पर्यो होला। विपिन राजा आउने बित्तिकै
विपिन राजाले देउसी भैलो खेल्न मिलोस्।
महेन्द्रनगरमा welcome छ एकदम।
कालिकानाथ मन्दिर, जय कालिका। पुरै दुनियाँभरि सोच्छन् त्यो उनीहरूले। ल गाइज, आजलाई हाम्रो मन्दिर दर्शनको भ्लग यति नै थियो होइन। मेन हाम्रो आजको यो मन्दिर दर्शन गर्नुको मेन उद्देश्य भनेको हाम्रो विपिन भाइको रिहाईको लागि थियो होइन। हामीले सिद्धनाथ मन्दिर, बेलघारी मन्दिर सबैमा गएर उहाँको रिहाईको लागि हामीले हात जोडेर मागिसक्यौँ। यो के फल्यो केटा हो?
यो पनि त्यही सोपिस
ऊ यहाँ ऊ अर्को यो हेर, ए यो सानो बच्चा यसको
के त्यो पनि सोपिस हो। यसमा सानो सानो दाना लाग्छ क्या, ऊ त्यो माथि उलाइरहेको त दाना।
कौन आयो? ल गाइस, आजलाई त्यति भन्दै आजलाई बिदा हुन्छ। हस् त, बबाई गर्दै गले, बबाई बबाई गर्दै केटा, बाई।
जय शम्भु। बाई।
भन्नुपर्छ मैले सब केटा सिकाउनुपर्छ तिमीहरूलाई।
मैले त।